जानकारीका साथ उपस्थित हुनेछ। कुन चिजमा सबै कुरो सम्झेर भन न भन्यो भनेदेखि अलिकति अप्ठ्यारो पनि पर्ला फेरि। त्यस कारणले समितिले के विषय जान्न चाहन्छ, कुन विषयमा समितिलाई इन्फर्मेसन चाहिएको छ, अर्थ मन्त्रालय समग्र अर्थतन्त्रको बारेमा, अर्थ मन्त्रालयका काम कारबाहीका बारेमा, राष्ट्र ब्याङ्कका बारेमा वा ब्याङ्किङ प्रणालीका बारेमा या यावत विषयहरूमा हामी चाहिँ व्यवस्थित जानकारीका साथ उपस्थित हुनेछौँ। जहाँसम्म अहिले चाहिँ मान्यज्यूले राख्नुभएको छ विभिन्न विषयहरू, विद्यालयको पनि कुरा राख्नुभएको छ, अरू चिजहरू पनि राख्नुभएको छ, करका कुरा पनि राख्नुभएको छ। यो करका विषयमा त हामीले सदनमा छलफल पनि गरिसक्यौँ। त्यसले गर्दा त्यतातिर भन्दा पनि मैले मुख्य गरिकन यो बाफियासँग सम्बन्धित भएर जस्तो 1% भन्दा बढी सेयर भएको व्यक्तिले चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिन नपाउने भन्ने प्रस्ताव छ। यसमा चाहिँ यो हुनु हुँदैन भन्ने कोणबाट चाहिँ मानिसहरूले विचार व्यक्त गर्नुभएको छ। त्यस विषयमा समितिमा छलफल होस्, मन्त्रालयले आफ्नो दृष्टिकोण त्यति बेला राख्ने नै छ। त्यसबाहेक चाहिँ यो चाहिँ कसले लगानी गरेको छ, कति लगानी गरेको छ, कस्तो खालको लोन छ, के छ, त्यसको सूचनाको हक त आम नागरिकलाई छ, मानिसहरूलाई नहुने भन्ने प्रश्नै भएन। कुन विषयमा कस्तो सूचना चाहियो चाहिँ ठाउँका ठाउँ सूचना प्राप्त हुन्छ, चाहियो भनेर भन्नु मात्रै पर्यो। त्यस कारणले सूचनाको हकको विषयमा म कुनै त्यो समस्या पर्छ भनेर मलाई लाग्दैन। चाहे त्यो खराब कर्जाको कुरा होस्, अरू विषयहरू हुन्, यो चाहिँ हाम्रो प्रणालीसँग सम्बन्धित विषय, कारोबारसँग सम्बन्धित विषय, त्योसँग सम्बन्धित सूचनाहरू चाहिँ त्यो प्राप्त हुन्छन् भनेर म राख्न चाहन्छु। यी कुराहरू भए। जहाँसम्म ब्याङ्किङ प्रणालीलाई डिजिटाइज गर्ने कुरा गर्नुभएको छ, राम्रो कुरा हो, हामी त्यस दिशामा हुनु भएकै छौँ। खराब कर्जाको कुरा गर्नुभएको छ, त्यस विषयमा पनि हाम्रो ध्यान गएकै छ। र खास गरिकन यो चाहिँ 500 रुपियाँको नोटको सन्दर्भ चाहिँ अलिकति उठ्ने गरिरहेको छ। यसपटक हामीले चाहिँ पार्लियामेन्टबाट एक ढङ्गले पारित पनि गरिसकेका छौँ कि 5000 डलर बराबरको परिवर्तित मुद्रा चाहिँ लिएर आउन सक्ने खालको व्यवस्था गरेका छौँ। त्यसभन्दा बेसी चाहिँ के छ भन्दाखेरि भन्सारमा घोषणा गरेर 4 लाख रुपियाँसम्म चाहिँ घोषणा नगरिकन 4 लाखसम्म लिएर आउन सक्छन् आइसी। त्यस्तै गरी भन्सारमा घोषणा गरेर करिब 6 लाखसम्म लिएर आउन पाउँछन्। यो खालको चाहिँ व्यवस्था हाम्रोमा छँदैछ। त्यसका साथसाथमा क्युआर कोड, क्युआरबाट र कार्डबाट पनि हामी कहाँ चाहिँ यो पेमेन्ट स्वीकार गर्ने चाहिँ त्यो निश्चित सीमासम्म पेमेन्ट स्वीकार गर्ने व्यवस्था छ। यसको अर्थ के भने पर्यटकहरू चाहिँ नेपालमा आउन्, उनीहरूले चाहिँ के भनेदेखि त्यस क्रममा आवश्यक पर्ने खर्च गर्न सकुन्, त्यसका निम्ति चाहिँ सहजीकरण होस् भन्ने कोणबाट मान्यज्यूहरूले जे सुझाव दिनुभएको छ त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा जायजै छ। तर हामीले चाहिँ के छ भने 500 भारूको नोटको सन्दर्भ जहाँ चाहिँ यहाँले उठाउनु भएको छ, 500 भारूको नोटको विषय चाहिँ हाम्रो मात्रै निर्णयले चाहिँ तय गर्ने विषय यो छैन। के छ भन्दाखेरि भारू 500 चाहिँ हामी कहाँ आउन त पाउँछ, तर हामीले चाहिँ फेरि त्यसलाई चाहिँ भारतमा पठाउनु पर्यो भनेदेखि त्यसका निम्ति सहज अवस्था छैन। त्यस्तो अवस्थामा यहाँ भारू चाहिँ डम्पिङ भएर बस्ने स्थिति भयो भनेदेखि त त्यसले राम्रो गर्दैन। त्यस कारणले त्यस विषयमा चाहिँ अहिले 500को भारूको प्रसङ्गमा त्यस कारणले चाहिँ एक खालको चाहिँ अवस्था हो। त्यसबाहेक अरू कारोबार गर्नुको निम्ति 5000 डलरसम्मको परिवर्तित मुद्रा लिएर आउन पाउने, त्यस्तै गरिकन भन्सार घोषणा नगरिकन त्यो 4 लाख आइसीसम्म लिएर आउनु पाउने, भन्सार घोषणा गरेर 6 लाखसम्म लिएर आउनु पाउने, क्युआर कोडबाट कार्डबाट पेमेन्ट हुन सक्ने यी सारा व्यवस्थाहरू छन्। यी व्यवस्थाहरूलाई सदुपयोग गर्दै पर्यटकहरू नेपालमा आउन सक्ने र चाहिँ घुम्न, आफ्ना चाहिँ मनोरञ्जन गर्न त्यस हिसाबले गर्न सक्ने खालको व्यवस्था चाहिँ छ भनेर म चाहिँ अवगत गराउन चाहन्छु। अब त्यसबाहेक चाहिँ म सहजीसँग फेरि पनि आग्रह के गर्न चाहन्छु भनेदेखि यो चाहिँ समितिको बैठकमा यो चाहिँ यो खास गरी यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकले यथेष्ट चाहिँ महत्त्व पाओस्, यसमा चाहिँ छलफल अलिक सघन ढङ्गले होस् र यस विषयमा चाहिँ यथासम्भव चाँडो निर्णयमा समिति पुग्न सकोस् भनेर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ हामीले यो सच्चाइलाई महसुस गर्नुपर्छ कि करेन्सी आउने तर जान नपाउने स्थिति भयो भनेदेखि त्यसले हामीलाई अप्ठ्यारो पार्छ। जस्तो यहाँले पनि अघि भनिहाल्नुभयो, यहाँ त्यस हिसाबले चाहिँ त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यो 5000को सन्दर्भ छ, सूचना प्रकाशित पनि भइसकेको छ। राजपत्रको 2082 2/15 को चाहिँ राजपत्रमा 82 2/15 को राजपत्रमा सूचना प्रकाशित भइसकेको छ। सूचना प्रकाशित के छ भन्दाखेरि कुनै पनि पर्यटकले नेपालमा आउँदा 5000 डलर बराबरको विदेशी परिवर्तित मुद्रा साथमा लिएर आउन पाउँछ। त्योभन्दा बेसी पनि ल्याउनु पाउँछ। त्यो चाहिँ उसले घोषणा नगरिकन लिएर आउनु पाउँछ। त्योभन्दा बेसी ल्याउनु पर्यो भने उसले घोषणा गर्नुपर्छ, भन्सार बिन्दुमा घोषणा गर्नुपर्छ भनेर त्यो प्रष्ट व्यवस्था गरिएको छ। अब के छ भनेदेखि यो सूचना अझ चाहिँ विस्तारित होस्, अझ के भनेदेखि प्रचारित होस्, सबैतिर पुगोस् भन्ने चाहिँ त्यो अपेक्षा, त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा ठिक छ। यो चाहिँ व्यवस्था पनि छ र व्यवस्था लागू पनि भएको छ र यो सूचना सम्प्रेषण पनि गरिएको छ। यसलाई अझ चाहिँ फराकिलो दायरामा चाहिँ सम्प्रेषण गरौँ भन्ने सुझाव आफूमा ठिकै छ। त्यसबाहेक चाहिँ एउटा बाहिरतिर ब्याङ्कहरू हामीले चाहिँ हाम्रा ब्याङ्कका ब्रान्चेसहरू किन खोल्न सक्दैनौँ भन्ने कोणबाट सुझाव राख्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो तयारी, त्यसको चाहिँ बाट मात्रै सोच्न सकिने विषय हो त्यो। अब यो एक दुईवटा विषय मान्यज्यूले राख्नु भएको छ। यो करेन्सी र गाडीको इन्ट्रीको विषयमा पनि यसबाट हामीले अलिकति सहजीकरण गर्ने त्यो स्टेप लिएका छौँ। भन्सार बिन्दुमा गाडी इन्ट्री गरिसकेपछि ठाउँ ठाउँमा चेक जाँच गर्न नपर्ने त्यो खालको प्रबन्ध अहिले गरिएको छ। त्यसले चाहिँ धेरै हदसम्म चाहिँ यसलाई चाहिँ अलिक सहज बनाएको छ भन्ने म राख्न चाहन्छु। यो बैङ्क वित्तीय संस्था ठुलो घरानाको कब्जामा छ, के छ कसो छ भन्ने विषयमा यतातिर अहिले धेरै मैले गइरहनु पर्ने आवश्यकता किन ठान्दिनँ भनेदेखि हामी ब्याङ्क वित्तीय संस्थालाई प्रभावकारी ढङ्गले नियमन गर्नुपर्छ भन्ने सोचको साथ नै यो माफिया सम्बन्धमा हामी चाहिँ छलफलमा छौँ। त्यस कारणले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले के कस्ता समस्या छन् र के समाधान हुनसक्छ भन्ने सोचको साथमा नै यो संशोधन प्रस्ताव आएको हुनाले चाहिँ यसमा छलफल गर्ने क्रममा ब्याङ्क वित्तीय संस्थाका धेरै समस्याहरू समाधान हुन्छन् भन्ने मेरो विश्वास छ। रह्यो अब समाजवादी विकृत पुँजीवादी, अब यतातिर नजाउँ मान्यजी। मेरो के आग्रह छ भनेदेखि यो चाहिँ तपाईँले बुझ्नुभएको समाजवाद, मैले बुझेको समाजवाद, अर्काले बुझेको समाजवाद एउटै छैन। समाजवादमा यहाँ कोही कसैको बिचमा विमति छ र हामी सबैले मिलिजुलिकन समाजवाद त उन्मुख अर्थतन्त्र भनेर चाहिँ संविधानमा लेखेकै छौँ। त्यसले गर्दाखेरि हो अब आरोपको भाषामा जाँदाखेरिमा चाहिँ अन्यत्रै पुगिन्छ, त्यतातिर नजाउँ भन्ने मेरो आग्रह हो। रह्यो एउटा चाहिँ अलि सिरियस विषय उठ्यो। सिरियस विषय के उठिएको छ भनेदेखि हामी कहाँ चाहिँ व्यक्ति व्यक्तिले चाहिँ जम्मा गरेर राखेको जुन इलिगल, एक ढङ्गले भन्दाखेरि गैर कानुनी चाहिँ डिपोजिट कसैसँग छ भनेदेखि त्यसलाई ट्याक्स लिएर अनि त्यसपछि खुला गरिदिउँ भन्ने खालको जुन प्रस्ताव आयो, यो प्रस्ताव धेरै सिरियस प्रस्ताव हो मान्यज्यू। म के आग्रह गर्न चाहन्छु भने हामी यति बेला चाहिँ यो ग्रे लिस्टबाट बाहिर निस्कनु पर्ने त्यो अभिभार हाम्रो काँधमा छ। हाम्रो संसदमा यस प्रकारको छलफल मात्रै चल्यो भन्ने खालको संसदमा पार्लियामेन्टमा मिनी पार्लियामेन्ट, यो चाहिँ समिति पनि मिनी पार्लियामेन्ट हो। हाम्रो मिनी पार्लियामेन्टमा त्यो चाहिँ कालो धनलाई सेतो गर्नका निम्ति पार्लियामेन्टेरियनहरूले छलफल गर्दैछन् भन्ने सूचना पुग्यो मात्रै भने पनि यो ग्रे लिस्टबाट बाहिर निस्कन होइन, कालो सूचीतिर त्यसले तानेर लान्छ। यस्तो विषयमा यो गर्ने त परको कुरा, छलफल पनि गर्नु हुँदैन भन्छु म चाहिँ। त्यस हिसाबले नजाउँ भन्ने मेरो आग्रह छ। सभापतिज्यू, धन्यवाद।